Back to my new vlog. So guys है, म चाहिँ धेरै दिन पछाडि लङ भ्लग गर्दैछु, किनभने म चाहिँ अलिकति बिमारी भएर कति 2 महिना जति ग्याप भयो मेरो चाहिँ गाइजहरू है। त्यस्तै हो, अब चाहिँ होइन आउँछ होला, जहिले अब चाहिँ डेली आउँछ होला भन्ने चाहन्छु, किनभने अहिले पनि मलाई राम्रोसँग ठिक चाहिँ भएको छैन। म चाहिँ बिमारी भएर 2 महिना, जस्ट 2 महिना भइसक्यो है, म चाहिँ लस भएको, मेरो टाइम चाहिँ 2 महिना लस भयो म चाहिँ बिमारी भएर है। अनि त्यही भएर चाहिँ म चाहिँ अनि त्यस्तै हो गाइजहरू, म चाहिँ चटोसँगले म चाहिँ घरमा आनन्दसँग बसिरहेको छु है। अनि यता हाम्रो एउटा भान्जी चाहिँ हल्ला गरे गरे गर्छ। अनि त्यस्तै हो गाइजहरू है, निकै दिन पछाडि म चाहिँ भ्लगहरू बनाउँदैछु, निकै दिन होइन, त्यस्तै हो। अब एक बार 2 महिना समथिङ 2 महिना त हुनु लागिसक्यो है। त्यस्तै हो गाइजहरू है। मेरो बाल चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरै है, 2 महिनाको बादमा हेर्नु न कस्तो भइरहेछ है। अब चाहिँ मैले काट्नुपर्ने हुन्छ, 2 महिना लस हुँदा हेर्नु न बाल कस्तो छ है। बाल चाहिँ मैले आर्मी कट हान्नुपर्ने हुन्छ मस्तसँग होइन। त्यस्तै हो, पहिले त म त लास्टै होइन घटेको थिएँ, अहिले चाहिँ हल्का हल्का बढ्दै जाँदैछु होइन। पुरै यस्तोहरू पनि पुरै यस्तो गर्दा पुरै नसै नसा हुन्छ क्या, यस्तोमा त पुरै नसै नसा। अहिले चाहिँ जस्ट म पहिलेको जस्तो हुँदै गएको छु होइन, मासु पलाउँदै गइरहेछ मेरो चाहिँ, मस्तसँग मासु लाग्दैछ, यहाँ गालाहरू पक्क पक्क हुँदैछ होइन गाइजहरू है। यस्तै छ जिन्दगानी होइन, एक बारको जिन्दगानी। देख्नु सक्नुहुन्छ गाइज, यो चाहिँ है भान्जाले चाहिँ यस्तो बनाइरहेको छ होइन, मिनी भ्लगहरूमा देखिराख्नुहुन्छ होला तपाईँले। पुरै यस्तो क्या टायर त पुरै बहिनीको गाडीमा पुरै टायर होइन, 5 इन्ची होइन 6 इन्ची होला, 5 इन्ची हालेको छ, 5 इन्ची काँटी चाहिँ हालिरहेछ है। डेन्जर छ क्या केटो। अनि यहाँ देख्न सक्नुहुन्छ पुरै 5 इन्ची काँटी, अनि पुरै ब्यार्लिङहरू पनि निकालेर यी यस्तो पुरै उयोको यो कति 3 इन्चे 2 इन्चेले पुरै घोपिरहेको छ। टायरको यो चाहिँ रड हो। यहाँ हेर्नु न गाइजहरू सब काटेर है ढुट्टो बनाइसकेको छ केटा, लास्टै फटा छ गाइजहरू है। के गर्नु अब यस्तै छ जिन्दगानी, आफ्नो हुन्छ नि त होइन। सब काँटीले घोचेर क्या यहाँ गाई चाहिँ वार पार वार पार हानेर चाहिँ यो त झन् यहीँ छ काँटी, 5 इन्चे काँटी। यस्तै छ गाइजहरू। यो चाहिँ मैले जस्ट अब बनाइदिनु पर्ने हुन्छ, किनभने अब होइन भान्जीले चाहिँ खेल्नुपर्ने हुन्छ नि त, भुल्याउनुलाई सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ नि म चाहिँ बनाइदिनु पर्ने हुन्छ। तर ब्यार्लिङहरू सब हराइसकेको छ। यहाँ एउटा ब्यार्लिङ छ यी, अब एउटाको ब्यार्लिङ त यहीँ होला, यता अगाडिपट्टिको ब्यार्लिङहरू दुइटै छैन क्या। यो भित्रको ब्यार्लिङ त छ, यताको यहाँको ब्यार्लिङ पनि छैन, यताको ब्यार्लिङ ए रहेछ यहीँ। बिचरा यहाँको ब्यार्लिङ चाहिँ हराइदिएछ क्या केटोले। अनि यस्तै ब्यार्लिङ हुन्छ नि त, अनि यताको चाहिँ ब्यार्लिङ हराइदिएछ। अब यो ब्यार्लिङ हो कि होइन यो ट्राई हान्नु पऱ्यो होइन, हुन्छ हुँदैन। फाइनली गाइस अब चाहिँ मैले बनाउनु लागेको छु त्यो गाडीलाई चटोसँगले होइन। भान्जी पनि सुताइहालेँ, भान्जी सुतिरहेको छ, अनि म चाहिँ त्यति बेला बनाउनु पर्ने हुन्छ त्यसलाई चटोसँगले है। तर सामानै भेट्दिनँ त यार, सामानै भेट्दिनँ गाइस। एउटा यो हमर लिउँ है, पेचकस लिउँ चटोसँगले। लड अब चाहिँ यति बनाएर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ मस्तसँगले होइन। यसको चक्का सक्का लाउनु पर्ने हुन्छ। यत्रो यत्रो भान्जाले काँटी चाहिँ हालेर यहाँ ढुट्टो बनाइसकेको छ, देख्न सक्नुहुन्छ है। चटोसँगले यो दुइटै लाउनु पर्ने हुन्छ। एउटा चाहिँ ब्यार्लिङ भेटियो होइन, एक दुईवटा झरिसकेको पनि रहेछ है चटोसँगले। यत्रो सुइरो हुन्छ यसमा चाहिँ होइन। अब यस्तो चाहिँ एउटा हराएछ भान्जाले, अनि मैले चाहिँ यो काटिरहेको छु चटोसँगले। अब यो हालेर चाहिँ लगाइदिनु पर्ने हुन्छ।
मैले चाहिँ बनाइसकेको थिएँ गाइजहरू चट्टसँगले होइन। अनि म चाहिँ कुदाउँदैछु यस्तो हालतमा। हामी चाहिँ यहाँ खेल्दैछौँ होइन चट्टसँगले। गाइजहरू हाई गयो, हाई यस्तो बाई गरिदेऊ। हेलो गाइज भन, हेलो गाइज भन त, त्यहाँ हेलो गाइज भन, हेलो गाइज। गाइज म चाहिँ होइन यहाँनिर यो भाँडा धुनुपर्ने हुन्छ चट्टसँगले। जिन्दगी यस्तै छ होइन, जिन्दगी यस्तै, जिन्दगी गाइज यस्तै छ। मस्तसँग भाँडा धुवाइ। घरमा कोही नभएपछि आफूले नै धुनुपर्ने हुन्छ अवस्था होला है गाइजहरू।